ल मैले चाहिँ यहाँ तिनवटा ठाउँ रेडी छ है, के रोप्ने भने अकबरे। हेर्नु न खत्तम यसपालि अकबरे उम्रेन कि, दोस्रोचोटि रोपेको त उम्रिन्छ होला। हतार भयो नि त मलाई। यो पनि कहाँदेखि ल्याएको भन्नु न, भृकुटी मण्डप फ्लावर एक्जिबिसनदेखि। हुन त यहीँको एग्रोभेटमा पनि पाउँछ, तर मसिनो थियो कि अस्ति नै। यो के को बोट रहेछ, एकदम मसिनो थियो अनि झारको बोट पनि रहेछ। सो त्यही भएर त्यहाँ मैले राम्रो देखेर ल्याएको, लास्ट दिनमा गएर ल्याएको है। चारवटा ल्याएको छ, 25 रुपियाँ गोटा, 100को चारवटा। हतार भएको क्या, भोलि पर्सि त यति उम्रिन्छ, ठाउँ हुँदैन। र पनि बोटहरू ठुलो छिप्पेको बोटहरू छ कि, यसो अलिकति छिटो होइन छिटो फल्दै गर्छ भन्ने नि। अनि पुरानो चाहिँ यस्तो छ है, मेरो चाहिँ पुरानो सबै मैले राम्रो थिएन र उखालेर फालिदिएँ है। यो के हो यस्तो, भोलि पर्सि यसलाई पनि फालिदिन्छु यिनीहरू पनि। अनि पछि चाहिँ अब रोप्ने यिनीहरू फालेर यो तिनवटा बनाएको छ, एउटा चाहिँ उपर बिचमा रोप्छु कि। अब यसको लागि चाहिँ मैले चाहिँ यो मेरो माटै मलिलो न मलिलो छ है, अनि तर पनि थोरै थोरै लगाइदिन्छु म यो भर्मीहरू एकदम थोरै थोरै हालिदिनु पर्यो। फेरि यो भर्मी चाहिँ फेरि धेरै पनि पर्दैन है, एकदम थोरै नै लाउनु अरे। ल यसरी पछि लाउँला नि। ल त्यसरी लगाइदिएँ अलिअलि। अनि यसको चाहिँ कैँची ल्याउनु पर्ने रहेछ है क्या हो, यो च्यातेरै माटैसँग मजाले जरै आइसकेको छ नि बाहिर, हेल्दी छ क्या। कस्तो अगाडि नै छरेको नि त मैले, हिट पुगेन कि, हिट नपुग्दा त्यस्तै हुन्छ, हतार पर्छ फेरि जे पनि आफूलाई। पछि चाहिँ अब कति हुन्छ आफ्नै, र पनि हेरौँ किनेको अब कस्तो खालको हुन्छ होइन, फाल्टो फाल्टो बिउ पनि हुन्छ नि त। जरा हेर्नु न कति हेल्दी, ठुल्ठुलो देखेर ल्याएको। यहाँ एग्रोभेटमा त यताको साह्रै चल्छ हौ, बिक्री हुन्छ, जहिले जाँदा नि मसिनो यत्रो यत्रो, अस्ति स्टार्टमा त थिएन। ल अनि अब चाहिँ सबै रोपिसक्छु, पानी लगाइदिन्छु, भोलि मात्रै टिप्छु सागहरू के के टिप्ने। त्यो एउटा रोपिसकेँ होइन। यो त खासमा त नि वानजी कटिङ गर्ने बेला भइसकेको हो नि, छिप्पिसकेको छ यो। यसलाई अब अलिकति यसको जरा सेट होस् न, हप्ता 10 दिन पछाडि हानिदिइहाल्ने हो वानजी कटिङ, बेला भइसकेको।
ए जराहरू हेर्नु त। ल म चाहिँ बरु ग्लोभ्सहरू त्यति मलहरू गर्दा मात्रै छुन्छु हौ, गोबरहरू नभए सक्दिनँ। बरु खाना चाहिँ चम्चीले खाने हो।
यो एउटालाई चाहिँ मैले यो यहाँ फुटेकोमा अस्ति नै कस्तो कालो रायो भएको थियो नि यहाँनिर, यहाँ मैले अस्ति यो पाक्चेहरूको बिरुवै छरेको हो कि, हेर्नु त भङ्गेराहरूले सबै खाइदिएर केही राखेन। यो एउटा बिचमा रोप्छु, पुरा सप्रिन्छ होला। यहाँ मललाई मल छ, मलिलो छ, ए यस्तो छ जरा यसको। अनि
ल भङ्गेराले क्या हुन त छोप्नु त छोपेर राखेकै, भङ्गेराले खाइदिएर होस्। ल अब चाहिँ म भोलि बिहान टिप्ने रात पर्न आँट्यो।
अब पानी लगाइदिने, अनि भोलि बिहान चाहिँ टिप्नु छ, सिमरायो टिप्छु। हिजो चाहिँ यो अकबरेहरू रोपेको है, अकबरे चाहिँ एकदम छिपेकै छ। अनि हाम्रो अकबरे चाहिँ छैन नि हौ यसपालि त, तर उम्रिन्छ होला दोस्रो छिमल गरेको त। यहाँ यति धेरै यो जारिङ्गेहरू उम्रेको थियो है, मैले निकालिदिएको। यिनीहरू चाहिँ एक दुईवटा मसिनो मसिनो हो कि जस्तो लाग्छ आउँदै गरेको है, आउनु पर्ने आउँछ होला, एक दुईवटा आउनु त पर्यो, पछि त आयो भने अब कति हुन्छ हुन्छ छैन नि। अनि यहाँ भूत रोपेको थियो, खोइ भूत छरेको थियो क्या, यो यिनीहरू आउँदै गरेको हो कि के के हो, त्यस्तै छ। अब यो सिबीहरू हेर्ने, अब यो यति भइसकेको छ। यो अस्ति हावाले सबै यसको यो थाङ्ग्रोहरू लडाइदिएर पो त हावा हुरी आएको थियो नि, नभए निकै लामो गइसक्थ्यो। अब यो टुनु नुनु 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 गरेर फली पो हाल्छ यिनीहरू, टुनुनु गर्दै जान्छ अनि टुङलुङ टुङलुङ गर्दै फल्छ। अनि यहाँ चाहिँ मेरो पहिलो पालिको चाहिँ मैले के अरे यो धनियाँ छरेको चाहिँ यहाँ माथि अब छोप्ने पनि भएन नि त, कतिवटालाई छोप्ने, त्यो भएर ए मसिनो उम्रिन्छ, परेवा चराले खान्छ है। अनि मुनि गमला फुलहरूको गमलामा छरेको खाइयो। अहिले यसलाई छोपेर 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 यतिको भएको छ, अस्तिदेखि खाइरहेको छौँ। अनि यहाँ बिउ पनि मैले फेरि छरिदिएको क्या, रायोको भयो हुन्छ नभए ठिकै छ है, के छ र भनेर यतिको भएर त। तर नछोप्नु भने यो खत्तम। ऊ अर्कोमा पनि छरेको चाहिँ पाक चोएर रायो चाहिँ अस्ति त्यही हावा हुन्डुरीमा निकालिदिएछ कि, अनि 2-3 दिन पानी परेपछि आइन सब भँगेराले, कस्तो राम्रो पलाएको थियो त्यहाँ पनि छ्याप्पै भँगेराले। अब यहाँनिर चाहिँ हाम्रो थाङ्रा लाउने बेला भएको छ यो सिबी पनि। यहाँनिर हाम्रो मटर कोसा छ, एक दुईवटा यसो टिप्ने। यो के पात खानु रोपेको त्यो अलिअलि त्यो फेद फेदको हुन्छ नि प्याज। ल थाङ्रा लगाउने है, थाङ्रा चाहिन्छ यसलाई। यो एकदम मिठो सिबी छ, यसको बोक्रा पनि लतक्क पाक्ने खालको क्या। तर थाङ्रा चाहिँ अब चाहिने। ल कुनै चाहिँ उम्रिँदैछ, कुनै चाहिँ यो लामो लामो थाङ्रा चाहिँ हाम्रो यसको है, यो भाँचिहाल्छ तर एकैतालमा भिन्डीको। यो चाहिँ कमजोर हुन्छ कि यो थाङ्रा चाहिँ, कुनै ठाउँ त उम्रिँदै पनि छ। ल
अहिले पातलै दिइराख्नुपर्छ क्या, उम्रिँदैछ नि त अरू।
ल अब चाहिँ मटर कोसाको हार्भेस्टिङ। फर्स्ट लटको त अस्ति टिपेर होइन खाइसकेर फर्स्ट लटकोमै हो यो टिपेर यो दुईटामा चाहिँ यहीँ सिमी गरेको क्या, यहाँको हो पहिला टिपेको। अब यो पनि निकालेर यसमा चाहिँ उ गर्नु पर्यो, भिन्डी नै गर्छु। सिबी अरू अरूतिर पनि रोपिसकेको छ नि त धेरै। अब एक दुई दिनमा त मेरो लसुन पनि गर्नुपर्ने छ, चैतभरि राखौँ है भनेको त पुरै सुकी पो सक्न आँटिसक्यो त हौ। के भएको, 6 महिना चाहिँ राखौँ भनेको 5.5 महिना पनि नहुने पर्यो। यसरी खेतीमा पनि यसो गर्दाखेरि टाइम पास पनि हुने है, खान पनि पाइने, अर्ग्यानिक।
त्यसको बिउ चाहिँ अस्ति राखिसकेको छ, अस्ति पनि राख्दिनँ राख्दिनँ भने अब धेरै छिपिसकेको थियो नि त, राखेँ। हाम्रो तल मटर केराउ फुल पनि फुलिरहेछ नि, कस्तो दामी फुल्ने थियो झन् असिनाले हानेर क्या त्यो अलिअलि फुल्दै गर्दाखेरि केराउ फुल पनि क्या दामी हुने रहेछ नि, बास्ना पनि आउने रहेछ क्या त्यसको चाहिँ।
नङभित्र पस्छ त हौ यो त। जे गर्दा नि बुढी औँलाले कडक कडक गरेर नङै चिरेर के यस्तो गर्यो, बुढी औँलाले यसो गर्यो अनि नङै फक्क भयो त। कैँचीले काट्छु क्या, नङ पो दुख्यो त। यहाँनिर अस्ति अलिअलि असिनाले हानिदिएको रहेछ, हुन त छोपेरै राखेको हो।
यसो काट्नुपर्ने भयो, नङले कडक कडक भाँच्न सजिलो, नङै उँभो भयो त चिरियो झन्डै। यहाँभित्र छ लट्टै लट्टै फलिरहेछ। अब यसलाई पनि 2-3 दिन पछाडि निकाल्नु पर्ला हौ, कुनै कुनै त अलिकति कलिलो पनि छ। त्यसरी क्या नङैले पुटुक पुटुक पार्छु, नङै यहाँभित्र चिरिएको।
अब यो चाहिँ अर्को पालिको लागि कुनै कुनै अलिक छिप्पिएको छैन क्या।
अब चाहिँ यहाँ अस्ति दुई तिन चारवटामा आलु क्या यस्तो बोट भएको त्यतिकै छोडिएको थिएँ, हेर्छु ल। कुनै त बोट मऱ्यो नि त, एक दुईवटा होइन हेर्नु पर्यो। अब पानीले कुटेर ढुट्टो अस्ति कुहियो कि के भयो कि केही थाहा छैन। अब यसलाई खनाउनुको लागि चाहिँ मेरो नङ चाहिँ ऊ भयो है यहाँनिर। ए ओहो वाउ, हेर्नु त अस्ति नै क्या मैले आलु उखालेको थिएँ नि होइन, अनि ए जरैसँग टाँसिरहेको रहेछ। कुन चाहिँ माउ हो कि यो माउ होला हौ, यो त माउ हो, ए माउ हो यो, मदर हो त्यो। यो चाहिँ के हो कुनि, यहाँ दुईवटा मदर रहेछ। यो चाहिँ बच्चा, यो काटेर रोपेको अर्को। ए यसलाई आउँदै रहेछ क्या, फेरि रोपिदिनु पर्यो है। अस्ति त्यस्तै गरेर रोपिदिएको छु मैले कुनै कुनै त, यहाँ फेरि हालिदिइराख्नु पर्यो। यो माउ त्यतिकै छ नि त, उम्रिँदै पनि रहेछ। लु एउटैमा यसरी छोपिदिनु पर्यो क्या। ल यसमा फेरि छोपेर माटोले पुरेर राखिदिने।
काम छैन यसको अहिले। ल है, यसलाई गर्ने यो
त्यतिकै पुरिदिएको थिएँ क्या मैले, त्यो रलपल थियो नि त। ए यो चाहिँ रातो खाले रहेछ। ए पानीले भिजेर के 3 दिन पानी पऱ्यो, फेरि उम्रिरहेको जस्तो छ। ए मसिनो सेतो पनि रहेछ हौ है। यस्तोमा त्यतिकै उम्रेको रोपिदिएको त अस्ति नै त झिकेँ नि होइन, दुई धार्नी जति भिडियोमा देखाइरहेको छु नि झिकेको। जे भए पनि उम्रेको, धेरै उम्रेको चाहिँ खानु हुँदैन भन्छ, अलिअलि उम्रेको त खाइन्छ। आलु त यो हेर्नु है यहाँ, ओहो यहाँ पनि छ होला यो निलो क्या, यो के भन्छ यस्तो माटोले नपुरिएर माथि माथि भएको चाहिँ यस्तो निलो हुन्छ नि, खानु हुँदैन भन्छ है त्यस्तो। कोट्याएर झिकौँ न अनि गरौँ है, फेरि राखिदिउँ अनि निलो भएको खानु पनि हुँदैन क्या। यसरी छोपिदिएँ है सबै। फेरि अलिक सुक्खा भएपछि उयो हाम्रो त फेरि भँगेराले आएर भुतुतु भुतुतु। अब यसमा है के चाहिँ यो त यस्तो हो, यसको त उम्रेकै थिएन त्यतिखेर, सायद छैन पनि होला, के कोटाउनु। यो त बोटै हरियो छ, यहाँ एउटा ठुलो रहेछ, यो मदर नै होला, छोपिदिएँ। यसमा छैन जस्तो लाग्छ मलाई, भर्खर मसिनो हुँदै रहेछ, छोपिदिनुपर्छ यसमा। होस् न है, एउटा होइन यसो काम छैन, यो भर्खर रोपेको। एउटा चाहिँ यहाँनिर यो निकाल्नु पनि पर्ने छ कि, यसमा पनि आलु थियो खासमा, मरेछ त्यतिखेर चाहिँ अब थिएन है, भएको बोट थियो यो। झारहरू अब खोर्सानीहरू उम्रेर चाहिँ रोप्नुपर्छ क्या। हेरौँ न फेरि यो ढलिहाल्छ यो यताको, यो यिनीहरू टाउको त्यो चुच्चो भएको टाउकोहरू मात्रै छ कि राखेको। यहाँ चाहिँ थियो कि त्यतिखेर बोट, तर सिँगान पनि कति आएको, ए यहाँ रहेछ है, रहेछ है, देखिरहेछ कि छैन, मैले घामले गर्दा देखेकै छैन। ठिकै छ। ए वाउ, अर्ग्यानिक अर्ग्यानिक। यसमा खनाउनु पर्ला हौ, माटोहरू धेरै हुन्छ भनेर नि भुइँतिर बढाली बस्नुपर्छ। यो के हो यस्तो बच्चा आलु, सानो आलु, बच्चा आलुहरू। माउ चाहिँ कुहिएछ यसको, ठिकै छ।
यसमा हेरौँ है अब।
ए, आलु यति यति झिके, एक दुईवटाको सर्ट भिडियो बनाएँ, फेरि राखिदिएको क्या झिकेर। यो उम्रिँदै गरेकोहरू मटरहरू सबै फेरि राखिदिएको। अस्ति पनि त्यसै गरेको थिएँ नि त। ल, आलु चाहिँ धुइवरी यसरी यहाँ सुकाइरहेको छु है। यसलाई यता राखेर अब नाङ्लो लगेर गएर चाहिँ हामी साग टिप्छौँ। साग चाहिँ यस्तो छ है, सिमरायो। यहाँनिर अस्ति नै मैले त्यो यस्तो मुनि राखिरहेको छ क्या, यो घप घप झिकेर निकालेर, किनकि यहाँनिर चाहिँ ठाउँ नभएर चाहिँ यहाँनिर, किनकि यहाँनिर चाहिँ मैले दुईवटा गरेँ क्या। यो मेरो करेला रोप्ने ठाउँ हो, अलिअलि सिमरायो त भरियो कि, अनि निकालेर, अनि त्यो पनि यो लामो लामो हुने थियो होला करेला, हेर्नु न सबै अस्ति नै असिनाले भाँचिदिएर चुट्याइदिएर यहाँ अलिअलि छ, यिनीहरू सबै टिप्ने हो। अर्को चाहिँ यहाँ करेला रोप्ने ठाउँ छ, डम्मै पारिदिएको छ सिमरायोले नै। सिमरायोलाई चाहिँ कैँचीले काट्नुपर्छ, मलाई चाहिँ चुट्याउनु मन लाग्छ, तर यो मेरो नङै ऊ भयो क्या।
चुट्याउँदा नि हुन्छ हुन त। यसरी बुढी औँला खटक खटक गरेर बुढी औँलाको नङै डेन्जर जोन भयो।
एकदम राम्रो सागहरूमा चाहिँ सिमरायो।
ठाउँ नभएर यसलाई मैले सोलरको मुनि राखेको छु। ठाउँ छैन नि त, यताउता हिँड्ने ठाउँ पनि चाहियो।
प्याक्कम प्याक छ कौसी खेती। यिनीहरू फेरि यो टाउकोहरू अडिँदैन क्या, गइ पो हाल्छ त, चुच्चो छ नि त मुनि।
डेन्जर जोन छ, डेन्जर।
अब यहाँको अलिअलि टिप्छु है, यिनीहरू पनि यता यता गयो भने चाहिँ फेरि खत्तम हुन्छ क्या, यसो गरेर राखेको यिनीहरूलाई। अब चाहिँ कस्तो घाम पनि चर्क्यो क्या, हत्तेरिका।
यहीँको लगेर उता सारेको हो, किनकि यसमा चाहिँ अब करेलालाई अलिक धेरै माटो चाहिन्छ होइन, यो सिमरायोलाई माटो चाहिएन नि त। त्यहाँ फुटेको बोल, त्यही झारको टाउको हुन्छ नि, त्यस्तोतिर। करेलालाई त निकै माटो चाहिन्छ है फेरि। अब भुइँको जस्तो त माटो त हुँदैन यहाँ, र पनि। अरू सागहरूभन्दा सिमरायोमा चाहिँ एकदम धेरै पोषक तत्त्वहरू हामीलाई चाहिने हुन्छ अरे, हुँदो रहेछ पनि क्या, पढेको मैले। झ्याम झ्याम काटिदिउँ न। अब हलहल्ती आउँछ यिनीहरू, जति गर्मी बढ्यो होइन, जति पानी पर्यो गर्मी बढ्यो त्यति हलहल्ती आउँछ।
ल, यहाँ हेर्नु न यो त झन्, यहाँ हेर्नु न यो त झन् के हो, ड्याम्मै त्यो घोड ताप्रे जत्तिकै भएको छ त हौ।
यसलाई नि माथि माथि यसरी नै टुप्पो टुप्पो छिप्पेर।
ल, आज चाहिँ यति नै गरौँ होला। लु, आजको हाम्रो हार्भेस्टिङ आलु यति है, धोएर सुकी पनि सक्यो साग टिप्दा टिप्दै। अनि मटर कोसा यति टिप्यौँ, हाम्रो यहाँ सिमरायो यति टिप्यौँ। ल, यिनीहरू सबै अर्ग्यानिक हुन् कौसी खेतीको। यसरी गरेपछि खान पनि पाइन्छ। अनि यसरी टिप्दा टिप्दै थाकिन्छ पनि है। रोप्नुको त फाल्टै कुरा, टिप्दा टिप्दै गलिन्छ पनि। ल, आजलाई यही हो मेरो भिडियो। हजुरहरूलाई के कस्तो लाग्यो है मेरो कौसी खेतीको भिडियो, सागसब्जीहरू टिपेको, कमेन्टमा लेखिदिनुहोस् अनि लाइक पनि गरिदिनुहोस्, मन परेमा सेयर पनि गरिदिनुहोस्, कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। अनि यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई thank you, thank you so much. Bye bye, tata.